टोटल 900 बोट पुऱ्याएको छु, नयाँ पुरानो सानो ठुलो गरेर लगभग 1 लिटर सबै बन्दैछ। लोकल भैँसी हो यो चाहिँ, गुजरातीको क्रस छ।
हजुर।
दुईवटा ढोका राखिदिएको छ। फलफुलमा चाहिँ जरामा चाहिँ हामीले दिइन्छ। लगानी गरेर हामी धैर्य भएर काम गर्न सक्यौँ भने हामी जस्तै लाखौँ खर्चेर अमेरिका अस्ट्रेलिया पुग्नुपर्ने हामी अहिले बाध्य छौँ। त्यो चाहिँ त्यो लाखौँ खर्च गरेर जाने पैसा यहीँ लगानी गर्न सक्यो भने, यहीँ केही वर्ष पछाडि धैर्य भएर गर्न सक्यो भने विदेश कमाउन सक्ने पैसा चाहिँ यहीँ पनि कमाउन सकिन्छ भन्ने चाहिँ त्यो आशा छ।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम आरामै छु सर।
तपाईँको पुरा परिचय दिनुहोला।
सर मेरो के अरे योगेन्द्र जुगजाली, मङ्गला 1 भर्जुला को किसान हो।
कति वर्ष भयो तपाईँ कृषि पेसामा लाग्नुभएको?
म यो कृषि पेसामा खासै यो व्यवसायिक रूपले चाहिँ लागेको अहिले 6-7 वर्ष भयो। थोरै केही थोरै मात्रामा त अब 10-12 वर्ष अगाडिबाट नै सुरु गरेको थिएँ।
के के गर्नुभएको छ तपाईँले अहिले खेतीमा?
खेतीमा मेरो अहिले च्याउ, के अरे सुन्तला, केरा अनि एभोकाड अनि बाख्रा, भैँसी अनि तरकारी खेतीहरू, खाद्यान्न बालीहरू गर्छु।
जे होस् कृषि तथा पशुपालन गरेर गाउँमै बसेर जीवन निर्वाह गर्दै हुनुहुन्छ।
हजुर हजुर।
निर्वाह मात्रै भएको छ कि साँच्चीकै राम्रो पनि भएको छ?
अब अहिले चाहिँ भर्खर अब निर्वाह जस्तै भइरहेछ। अबको केही वर्ष पछाडि चाहिँ के अरे साँच्चीकै अब आम्दानी आउन थाल्यो भने म बल्ल अलि व्यवसायीकरण चाहिँ बन्न सक्छु।
अहिले तपाईँको नियमित आम्दानी हुने चाहिँ के के छ यहाँ?
अहिले मेरो तत्काल नियमित आम्दानी हुने भनेको अब थोरै पुरानो बोटहरूबाट फल दिने सुन्तलाहरू छन्, एभोकाड छन्, अनि च्याउ हो, तरकारी हो, अनि केही महहरू बेचिन्छ, अनि केही बाख्रा खसी बोकाहरू बेचिन्छ।
सुन्तला कति लगाउनु भएको छ, त्यसमध्येबाट कतिले फल दिन्छ?
अहिले सुन्तला मैले टोटल 900 बोट पुऱ्याएको छु, नयाँ पुरानो सानो ठुलो गरेर। अनि अहिले मलाई फल दिने बोट भनेको 80 बोटले फल दिन्छ, बाँकी बोटहरू सबै नयाँ लगाएको छ। अब 350 बोटहरू, 350 बोटले चाहिँ अब यो वर्ष एउटा दुईवटा बोटले फल लाउन सुरु गरेको छ। बाँकी अब 250 250 त्यो चाहिँ अझै सानो सानो बोटहरू छन्।
कुन कुन जग्गामा कुन कुन ठाउँमा छ सुन्तला खेती?
यो सुन्तला खेती अब यही मङ्गला 1 भर्जुला र के अरे मङ्गला 2 हिँदी, तल्लो हिँदीमा चाहिँ लगाएको छु।
भनेको दुईवटा प्लट छ तपाईँको।
दुईवटा प्लट छ।
गत वर्ष कति उत्पादन भयो सुन्तला?
गत वर्ष मैले 180-90 को चाहिँ बेच्छु। हजुर हजुर हजुर,
1,80,90,000को बेच्नुभयो। अब यो अहिले हामी कार्यक्रम छायाङ्कन गर्दै गर्दा त यो भर्खर अब फुल फुल्ने सानो सानो चिचिला लाग्ने बेलामा आइपुगेका छौँ होइन।
बेलामा हजुर हजुर हजुर।
हामी जे जस्तो भए तापनि यहाँ आएको बेलामा तपाईँलाई भेटौँ, कुराकानी गरौँ भनेर चाहिँ यहाँ आइपुगेका छौँ।
सर यो चाहिँ धनियाँ, यो चाहिँ हामीले सानो बोटहरू हरियो हरियो चाहिँ बजार पठाउँछौँ, अनि रहेको चाहिँ अब यसलाई पाकेको गेरा बनाएर अनि यो गेरा चाहिँ हामीले मसलाको रूपमा मसला अनि यही बिउको रूपमा चाहिँ हामीले प्रयोग गरिन्छ।
भनेको धनियाँको पनि व्यावसायिक खेती नै हुन्छ तपाईँकोमा?
मैले धनियाँको सागहरू बेच्छु, पत्ता धनियाँको पात बेच्ने भएको कारणले गर्दाखेरि धनियाँ पनि लगाउँछु तरकारी बेच्ने हिसाबले। अनि यसमा चाहिँ अब मौरीहरू छन् सर। यो मौरीहरू भर्खर मैले मौरीको पनि अब यो फलफुलहरू बढिसके पछाडि अब मौरीको पनि विस्तार गर्नुपर्छ भनेर अनि मौरी पनि सुरु गरेको छु।
कति गाड छ मौरी?
मौरी सर अहिले मेरो टोटल के 10-12वटा घरबाट अहिले बर्खा घटेर अहिले 5-6 घर भएको छन्, अलिक कम छन्, अब बढाउनु परेको छ सर।
ए
टोटल गरेर मेरो लगभग 30-35 रोपनी छ सर।
सबैमा भरिभराउ छ अहिले?
हजुर हजुर सर। यसमा चाहिँ यो काँक्रोहरू लगाएको छु,
ए हजुर।
सानो भर्खर लगाउँदैछु, कोही चाहिँ गेरा लगाएको छ।
यो यो तपाईँको पुर्खौली जग्गा,
पुर्खौली जग्गा, एकदम पुर्खौली जग्गा।
यो फल दिने बोटहरू नै हो सुन्तलाको?
हजुर हजुर, यो फल दिने बोटहरू हुन्। यो बिचमा चाहिँ अम्बा लगाएको, यो के अरे सुन्तलाको बोटमा चाहिँ अम्बा लगायो भने अब के अरे सुन्तलामा लाग्नेहरू चाहिँ अम्बाले यो गर्छ भनेर नियन्त्रण गर्छ भन्ने कुरोहरू हजुर।
रोगहरू नियन्त्रण गर्छ भन्ने छ। अनि यो तपाईँलाई सुन्तला खेती एकदमै मजाले विस्तार गर्ने यति धेरै रोप्नु भएको रहेछ होइन, यो प्रेरणा चाहिँ कसरी जाग्यो?
हजुर सर। सर म यो के अरे विदेश जान्छु भन्दाखेरि अलि दुःख पाइयो। अनि विदेशको अब एग्रिकल्चरबाट नै अब विदेशीहरू धनी भएको छन्, अनि हामी पनि त्यो यही देशमै गर्न सकिन्छ भन्ने सोचले हामी चाहिँ यहाँ खटेर काम गर्न लागिएछ सर।
हजुर हजुर।
च्याउ घर मेरो पक्की गोठ चाहिँ 7वटा छन्।
च्याउ उत्पादन गरिरहनु भएको छ त्यो?
हजुर सर, च्याउ चाहिँ अब भनौँ यो गर्मी 2-3 महिना चाहिँ मैले अहिले 2-3 महिना चाहिँ यो गर्मी बढेको कारणले गर्दाखेरि उत्पादनहरू गरिएको छैन। अब बाँकी अब असारदेखि सुरु गर्छु। असारदेखि अब फागुन चैतसम्म चाहिँ उत्पादन हुन्छ।
यहाँ एकदमै धेरै बोतलमा यो देखिरहेको छौँ, के हो यो?
हजुर हजुर, यो हजुर, यो चाहिँ भैँसीको पिसाब हो। यो गढ सङ्कलन हो। अनि यसबाट हामीले जैविक विषादीहरू पनि यहाँ बनाउन सकियो। अनि यो चाहिँ हामीले के अरे तरकारी फलफुलमा चाहिँ जरामा चाहिँ हामीले दिइन्छ। नाइट।
थुप्रो बोतल छ त यहाँ त, कति बोतल होला यहाँ?
हजुर हजुर, यो सर होला 200
यो ड्रमभित्र पनि हो, हेरौँ।
हो, दमभित्र पनि छ सर। यो चाहिँ
भैँसीको चाहिँ यो पिसाब।
पिसाब, हजुर, भैँसीको पिसाब।
भनेपछि तपाईँ प्राङ्गारिक खेती नै गर्नुहुन्छ।
हजुर हजुर, प्राङ्गारिक खेतीहरू बर्खाको सिजनमा चाहिँ अब सङ्कलन हुन्छ, हिउँदमा चाहिँ प्रयोग गरिन्छ प्रायः। यो चाहिँ गढ हामी कसरी प्रयोग गर्ने भनेर देखाउँदैछौँ। यो बोटको हाँगाको जति साइजमा चाहिँ लडाएको हुन्छ। अनि यो मलहरू जति पनि बोटले पाउने लहरादेखि नै हो। त्यही भएर यसको चाहिँ यसरी वरिपरि यो सर यो बोटको उमेरको अवस्था हेरेर बोट हेरेर सानो बोटलाई लगभग 1 लिटर भयो भने चाहिँ ठुलो बोटलाई चाहिँ बढी नै हाल्नुपर्छ।
कति हाल्ने सर?
सर यो अन्तर्बालीमा चाहिँ हामीले यो मकैहरू लगाइन्छ। मकैभित्र चाहिँ सिमीहरू अब भनौँ न अलि यो बोटहरू सानो भएकोमा अब काँक्रो घिरिमुलाहरू पनि लगाइएछ। अनि यो जस्तै यहाँमा चाहिँ हामीले सुन्तलामा पहिले मलहरू लगाइ राखिसक्यौँ। यो चाहिँ बाहिरबाट फेरि यो झार जङ्गलहरू नआओस् भनेर यो भुसहरू खेरा वेस्टेज जाने चिजहरू यो चाहिँ के अरे झार नआओस् भन्नको लागि चाहिँ यो बोट यो गाउँको।
के को भुसी हो? गाउँको।
हजुर,
सबै बोटमा राख्नुहुन्छ?
यो होइन सबैमा पुग्दैन, अब जति पुग्छ त्यतिमा, भुसले जति पुग्छ त्यतिमा चाहिँ।
यसरी राखियो भने राम्रो।
हजुर, यसो राख्यो भने अब वरिपरि झार आउन दिँदैन।
मल्चिङको काम गरौँ यसले, होइन त?
हजुर हजुर हजुर,
यो चाहिँ तपाईँको
चिस्यान पनि कायम गर्ने भयो, झार पनि आउन नदिने।
लगभग अर्को वर्षबाट फल दिन्छ होला होइन?
हजुर हजुर सर, यो चाहिँ अब अर्को वर्षबाट अब फल दिन सुरु हुने बोटहरू।
हेर्दै जाउँ एकछिन। मकै, सुन्तला, सिमी, काँक्रो होइन?
हजुर हजुर सर, यो
अहिले सुन्तला नफलुन्जेल त गर्न मिल्यो नि त।
सुन्तला फलुन नफलुन्जेल। अनि यो पछि झाल काँक्रोको झाल हेर्दाखेरि ठुलो भइसके पछाडि सुन्तला बोटमा लाउनु दिनु भएन, त्यो चाहिँ जोगाउनुपर्छ, हेर्नुपर्छ। त्यही भएर यो भित्री चाहिँ मैले सबै यसमा चाहिँ काँक्रोहरू सबै यो उसमा चाहिँ काँक्रोहरू लगाएको छु, यो सबै काँक्रो रोप्दैछु।
हजुर हजुर।
अनि यसको पछि यो बोटमा चाहिँ झालिन दिनु भएन। अब यो चाहिँ पछि यसमा थाँक्रो चाहिँ मैले डोरीको दिन्छु। जब यो काँक्रोको बोटहरू अब भनौँ न यो बोटहरू अब यो हुर्किसक्यो, यसो बोट अलि अग्लो भइसक्यो भने यसमा चाहिँ मैले अब थाँक्रो दिने हो, रसी डोरीको चाहिँ अहिले रसीको थाँक्रो दिने हो।
यसरी हेर्दै जाउँ। यो अगाडि निकै गजबकै बोट देखिँदैछ सुन्तलाको एउटा।
हजुर, यो चाहिँ ठुलो माउ बोट हो, यो चाहिँ फल दिइरहेछ।
हजुर, कति वर्ष पुरानो हो यो?
यो सर यो त 12-15 वर्ष पुरानो, 10-12 वर्ष भयो भनौँ।
हजुर, एउटा बोटबाट कति केजीसम्म सुन्तला उत्पादन भयो तपाईँकोमा गत वर्ष?
सर त्यस्तो ठ्याक्कै यति केजी भन्न त हामी सक्दैनौँ, तर एउटा बोटले राम्रो बोटमा 3000देखि 5000सम्मको उत्पादन दिन्छ।
ए, मूल्यका हिसाबले चाहिँ होइन?
मूल्यको हिसाब चाहिँ 3000, एउटा बोटले 3000देखि माथि 5000सम्म दिन्छ।
अनि तपाईँलाई यो गोठे मल पर्याप्तै छ, पुग्छ,
हजुर सर, यो गोठे मलकै लागि मैले अब भैँसी बाख्राहरू पालेको छु, किन्नु पर्दैन।
किन्नु पर्दैन मल होइन?
गोठे मलकै लागि नै मैले भैँसी बाख्राहरू पाल्न सुरु गरेको।
यो मकै उत्पादन भएपछि अब यो आफ्नै पशुहरूलाई नै काम लाग्यो होइन?
हजुर हजुर, यो चाहिँ अब पशुहरूलाई घाँस भयो अनि अब दाना पनि भयो। यो कागतीहरू पनि अब 20-25 बोट छन्। यो चाहिँ अब बजार गइराखेको छ। यो कागतीहरू यो चाहिँ अलि सानो हो, अलि ठुल्ठुलो फल दिने बोटहरू यता खेतमा छन्। यो चाहिँ बजार पठाइराखेको छु। यो चाहिँ दिउँसो बाख्रा निकाल्ने, अहिले यो जाडो सिजनमा चाहिँ अलि घामको किरण पाओस् भन्नको लागि।
ए अँ हजुर, यता के बाख्रा हो?
हजुर बाख्रा हुन्छ सर, हेरौँ।
हेरौँ कति छन् बाख्रा?
बाख्रा त्यही 16-17वटा छन् सर, अलि मसिनो छन्।
यो चराउन लानुहुन्छ?
लाँदैन, सबै बन्दैछ यस्तै।
ए, बन्देजमै हो, थुनेरै हो?
हजुर, थुनेरै यसमै घाँस दिइन्छ।
ल,
यो सबै खडी हो सर।
खरी
हजुर
मल पनि भयो होइन, अलिअलि भए पनि आम्दानी भयो।
हजुर हजुर, आम्दानी भयो।
अनि तपाईँ विदेश पनि जानुभयो पहिला?
हजुर सर, म 2 वर्ष मलेसिया बसेँ। त्यस पछाडि मलेसियाबाट आए पछाडि म फेरि अब जापान जान्छु भन्दाखेरि जापानको इमिग्रेसनबाट रिटर्न भएँ, एयरपोर्टबाट फिर्ता भएँ। अनि फेरि अस्ट्रेलिया जान्छु भन्दाखेरि फेरि सिपबाट छिराउँछु भनेर अब एजेन्टहरूले लैदिए, अनि बिच बाटोबाट फेरि रिटर्न भइयो। अनि त्यस पछाडि मैले यो कृषि पेसाहरू सुरु गरेको।
अब विदेश होइन, गाउँ नै विदेश बनाउनुपर्छ भनेर चाहिँ तपाईँ लागि पर्नुभयो।
गाउँ हजुर, लागि परेको छु।
भैँसी देखिरहेछौँ, कतिवटा छ?
हजुर, भैँसी मेरो अलि यहाँ 5वटा छ, माथि एउटा गरेर 6वटा छन्। जङ्गलमा चर्ने भन्दा नि अब हामीले यहीँ के अरे बन्देज नै गरिन्छ के अरे, तर
कुनै कुनै जस्तो त्यो जङ्गलमा छोडेर चाहिँ 2 महिना 4 महिनापछि आफै घर आउने।
त्यस्तै के अरे यहीँको स्थानीय लोकल भैँसी हो।
हजुर,
यो चाहिँ गुजरातीको क्रस छ, दुइटै छ, लोकल पनि छ, यहीँको स्थानीय जातको र हजुर बाहिरको।
ए ए हजुर, बाहिरको होइन? ल जाउँ बाहिर जाउँ।
सर यो खुर्सानीको अखबारे खुर्सानीको बोटहरू हो। यो चाहिँ अब सुन्तलाको बोटभित्र भित्री खेतीको लागि चाहिँ यो नर्सरी गरिराखिएको छ।
अकबरे पनि रोप्नुहुन्छ तपाईँले सुन्तलासँगै?
हजुर हजुर हजुर, सुन्तलाभित्र चाहिँ अखबारे खुर्सानीको खेती गर्ने भनेर यो चाहिँ नर्सरी गरेको छु
माथि सुन्तला तल अकबरे।
अखबारे।
पहिला पनि गर्नुभयो यसरी?
पहिला थोरैमा यसो थोरैमा गरेको, अहिले अलि व्यवसाय रूपमा चाहिँ गर्दैछु।
राम्रै हुन्छ होला।
सर यो अब राम्रो हुन्छ। जस यसको चाहिँ मैले थोरै ट्राई गरेको, त्यो चाहिँ 2-3 वर्ष जति पुरानो बोट भयो उति राम्रो फल दिने त्यो भएको कारणले गर्दाखेरि मैले अलि अझै यसको चाहिँ अलि व्यवसाय रूपमा चाहिँ खेती गरौँ भनेर यो अलि बढाएर खेती गर्दैछु।
हजुर।
सर यो एभोकाडोको बोट हो। यो एभोकाडोको लगभग मैले 30-35 बोट लगाएको छु। यो चाहिँ अलिअलि यो सानो फल सुरु भएको छ।
कति वर्ष भयो यो एभोकाडो रोप्नु भएको? निकै ठुलो देखिन्छ।
यो अहिले 6-7 वर्ष भयो सर।
6-7 वर्ष भयो।
हजुर हजुर, फल दिन सुरु भयो यो गत वर्षबाट, पोहोर सालबाट फल दिन सुरु भयो।
फल दिन थालिसक्यो। एउटा रुखले कति दिएको छ?
सर यो चाहिँ ठ्याक्कै यति भन्ने त मैले उ गरेको छैन, तर अन्दाजमा 40-50 केजी चाहिँ।
यो चाहिँ च्याउको लागि।
हजुर, यो च्याउ गोठ। यहाँ चाहिँ लुद्राक्षको बोट छ। यो लुद्राक्षको बोट पनि लगाएको छु। यो तल चाहिँ अब चौमासे सिमी लगाएको छु। यो तरकारी सिमी त यो अलिक थोरै छ सर, झन्डै अब एक रोपनी उसमा चाहिँ एरियामा छ।
कति एरियामा छ सिमी?
अब हामी च्याउ गोठतिर छिरौँ सर।
च्याउ खेती गर्नुभएको चाहिँ कति भयो?
च्याउ खेती गरेको नै 6-7 वर्ष भयो सर।
राम्रै बिक्री हुन्छ नि च्याउ त होइन?
च्याउ राम्रै बिक्री भइरहेको छ सर अहिले, कन्या च्याउ।
कन्ने च्याउ हो? अहिले त अब निक्लिसकेको अवस्था छ होइन?
हजुर, अब सर यो चाहिँ हाम्रो अब निख्रिसकेको हो।
तै पनि देखाइदिउँ।
अब निख्रिसकेर अब चाहिँ यो गर्मी बढ्यो, अब 2-3 महिनाको लागि मैले काम च्याउको लागि स्टक गरेको, अब लगाउन सुरु गर्छु। अब यो अब असारको पहिलो हप्तादेखि अब यो च्याउ लगाउन सुरु गर्छु। र यो च्याउ खेतीको लागि अब परालहरू पनि अब स्टक छन् माथि।
यो च्याउ घरको लागि मजाले गाह्रो लाउनु भएको छ, ढुङ्गाकै गाह्रो होइन?
हजुर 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 सर, यो चाहिँ गारा लगाएर यसो चाहिँ दुईवटा ढोका राखिदिएको छ। यो के भने अब हावा अक्सिजनहरू अलि प्रशस्त ऊ होला भनेर यो चाहिँ लगभग यो दुईतिरको उसमा चाहिँ हावा अलिक छिरोस् भनेर,
छिरोस् भनेर, हावा छिरोस् भनेर कि नजाओस् भनेर?
होइन हावा फल सुरु भइसके पछाडि अक्सिजनको पनि आवश्यक पर्छ। च्याउ घर सर मेरो 16 फुट बाई 31,
सबै?
यो पाँचवटा चाहिँ 16 बाई 31 को छ।
हजुर।
दुई यो सानो सानो दुईवटा चाहिँ 12 बाई 31 को।
यहाँ पनि देख्छौँ।
हजुर, यो पराल स्टिम गर्ने ड्रम हो।
यताको यो के हो? हजुर
यो चाहिँ पराल भयो, यो पकाउने दाउराहरू।
हजुर, एकदमै आवश्यक छ यिनीहरू होइन?
हजुर हजुर, अब पकाउनलाई दाउरा चाहियो।
च्याउ खेती सम्बन्धी तालिम पनि लिनुभएको थियो कि आफ्नै तरिकाले?
होइन, तालिम लिएको सर मैले, यो जिल्लामा पनि लिएँ सर, अनि मैले पोखरामा पनि।
कहाँ लिनुभएको थियो? हजुर। कति उत्पादन हुन्छ तपाईँको च्याउ चाहिँ सिजनमा?
च्याउ मेरो सर एक लटमा चाहिँ 2200 बल बनाउँछु। अब 2200 बल चाहिँ बनाउँछु। अब हामीले केजीको रूपमा चाहिँ सरदरमा एउटा पोका बराबर 1.5 केजी चाहिँ राख्छौँ।
ढुवानीको असहजता त छैन तपाईँलाई होइन?
ढुवानीको छ नि सर, अब ढुवानी चाहिँ अहिले अब झन् तेल महँगेर अब म छ बाटो छ, गाडी अब बुलेरो बजार गइरहेको छ, दिनकै गइरहेको छ, त्यही भएर गाडी यातायातको त समस्या छैन।
हजुर। अहिले बाटो त छ नि कमसेकम? हजुर। हजुर हजुर।
तलतिर एभोकाडोहरू छन् सर, यो सुन्तलाको बोटदेखि तल चाहिँ एभोकाडोहरू छन्। अनि यो बिचबिचमा कागतीहरू पनि छ, कागतीको बोटहरू। एभोकाडो चाहिँ एकै ठाउँमा 30-35वटा बोट छन्।
अब यहाँ विभिन्न किसिमको खेतीहरू तपाईँले गरेको भए तापनि तपाईँको पहिलो प्राथमिकता भनेको सुन्तला नै हो होइन?
हजुर हजुर
सुन्तलालाई एकदमै जोडतोडका साथमा तपाईँले विस्तार गरिराख्नु भएको छ।
हजुर हजुर,
अनि के देख्नु भएको छ समग्रमा भविष्य कृषि क्षेत्रमा यसरी लगानी गर्दै गर्दाखेरि होइन?
कृषि क्षेत्र।
गाउँमै बस्नु भएको छ।
हजुर, यो सर कृषि क्षेत्रमा मैले भविष्यमा जस यो दिगो, एकदमै दिगो व्यावसायिक खेती पनि हो र जस्तै तत्कालीन, मध्यकालीन र दीर्घकालीन यो तिनवटै रूपलाई लैजानुपर्छ भनेर मैले अब के अरे अब पशुपालन, फलफुल होइन, अब तरकारीहरू भनेको अब तत्काल उत्पादन दिने चिजहरू भए, खाद्यान्नहरू भनेको, अनि अब मध्यम भनेको बिचबिचमा अब के अरे पशुहरूबाट अब 1 वर्ष 2 वर्षमा आय आर्जन हुने चिजहरू भए, दीर्घकालीन भनेको फलफुल नै हो। र फलफुल भनेको एकदमै के अरे दीर्घकालीनसम्म फल दिने भएको कारणले गर्दाखेरि, उत्पादन आम्दानी दिने भएको कारणले गर्दाखेरि मैले यो व्यवसाय रूपमा चाहिँ सुन्तलामा मैले जोड गरिराखेको छु। र आफ्नै स्वदेशमै अब रोजगार हुने, स्वदेशमै बसेर पनि अब कमाइ भनौँ कमाइ हुने त्यो देखेर मैले यो सुरु गरेको। र यसमा चाहिँ अझै सरकारले अझै यो फलफुलबाट जस्तै सानो फलहरू अब भनौँ न अब नबिक्ने फलहरूलाई होइन, अब सानो सानो फलहरूलाई त्यसको प्रयोगमा आउने भनौँ न अब जुसहरू, जामहरू के बन्छ होइन, बोक्राको क्रिमहरू जस्तै मिठाई चक्लेटहरू के भन्छ, त्यो चाहिँ त्यस्तो प्रविधिहरू अझै सरकारले चाहिँ ल्याइदियो भने अझै हामी किसानहरूलाई अझै सहज हुन्छ।
सरकारले केही सरसहयोग पनि गरेको छ तपाईँलाई?
हजुर सर, सरकारबाट थोरै केही अनुदान कार्यक्रमहरू दिइराख्नुभएको छ।
के के प्राप्त गर्नुभयो अहिलेसम्म, कहाँ कहाँबाट?
मैले जस्तै पालिकाबाट अब ज्ञान केन्द्रबाट चाहिँ यो के अरे टनेल प्लास्टिकहरू, बिउहरू चाहिँ अब अनुदानमा, जोड्ने ट्र्याक्टरहरू अनुदानमा पाइरहेको, केही न केही सिँचाइको लागि पाइपहरू चाहिँ अनुदानमा पाइराखेको छ।
जस केही न केही प्राप्त गर्नुभएको छ। अहिले को को मिलेर काम गर्दै हुनुहुन्छ यहाँ?
अहिले मेरो घरमा चाहिँ हामी घर परिवारमा दिदी एउटा, दिदी बहिनी एउटा, अनि बुढाबुढी, अनि दुईवटा बाबुहरू एउटा पढ्दैछ। अब एउटा चाहिँ अहिले अब ऊ पनि काममा सघाउने भइसकेको छ। र पहिला चाहिँ यहाँ मैले महिना अगाडि पनि राखेको थिएँ स्टाफहरू। अब उनीहरू चाहिँ ल अब गए विदेश गए, दुबई गए। अहिले एकजना राखेको छु।
जस सबैको सहयोगमा गरिँदैछ होइन?
हजुर, सबै गरिँदैछ
अहिलेको यो जति पनि खेतीहरू छ यसबाट तपाईँले वार्षिक रूपमा कति आम्दानी गर्नुहुन्छ?
सर। यो अहिले गरिराखेको खेतीमा चाहिँ मेरो त्यही मैले ठ्याक्कै याकिङहरू राख्दैन। अब च्याउबाट वर्षमा 2 सिजन खेती गरिन्छ। अब एक लटमा चाहिँ अब त्यही अब 2.5-3 लाखको चाहिँ अब एक लटमा बेचिन्छ। अब वर्षभरिमा त्यही 4-5 लाखको चाहिँ अब च्याउबाट बेचिन्छ। तरकारीबाट अब 50-60 हजार चाहिँ तरकारीको अब बेचिन्छ। अब म चाहिँ राम्रो भइदियो भने अब 70-80 हजारसम्म पनि अब म बेचिन्छ। 60-70 हजारको खसी बाख्राहरू बेचिन्छ।
यो सबैतिरको गर्दाखेरि खर्च कटाएर कति जति बचत गर्न सफल भइएको छ?
सबै सर अहिले मेरो बजेट भन्ने कुरो त छैन, सबै किन लगानी नै छ। अझै मैले लगानी गर्दैछु। त्यसले गर्दाखेरि अब फेरि सबै सामग्रीहरू जुटाउनुपर्छ, किन्नुपर्छ, बजारबाट ल्याउनुपर्छ, बिउ बिजनहरू अब सबै किन्दाखेरि अब खर्च पनि हुन्छ। अब नुन तेल खानै पर्यो। अब र उब्रेको केही पैसाहरूले चाहिँ लगानी बढाउँदैछु।
हो हो हो। अहिले कति लगानी गरेको अवस्था छ अहिलेसम्म?
अहिलेसम्म सर मेरो यो च्याउ सुन्तलाहरू सबै गर्दाखेरि मेरो लगभग अब 12-15 लाख चाहिँ मेरो लगानी भइसकेको छ।
यस आम्दानी हुन्छ यहाँ थप्दै जानुभएको छ होइन?
हजुर हजुर हजुर।
अनि कति हाइटमा छ तपाईँको यो फार्म?
यो मेरो 1600 मिटरमा छ।
1600 मिटरमा छ।
हजुर
यस यहाँनिर उत्पादन गर्न सकिने खालका सबै कुराहरू परीक्षण गर्दै हुनुहुन्छ, राम्रो पनि भइराखेको छ होइन?
हजुर हजुर, राम्रो पनि भइरहेको छ। हजुर
अझै विस्तार गर्ने भन्ने लक्ष्यहरू अरू के राख्नु भएको छ?
हजुर
सुन्तला त बढिसक्यो, अरू अरू यो जस्तो एभोकाडोहरू,
हजुर हजुर। अझै मेरो चाहिँ बढाउने लक्ष्य भनेको अब के अरे एभोकाडो छ अनि सुन्तलै हो।
त्यही दुईटालाई प्राथमिकता।
हजुर हजुर। प्राथमिक
अनि कृषिमा लाग्दै गर्दाखेरिका प्रमुख चुनौतीहरू, समस्याहरू के केसँग जुझ्नु परेको अनुभव छ?
यो कृषि क्षेत्रमा लाग्दाखेरि चुनौतीहरू भनेको सबभन्दा पहिलो कुरो अब जस्तै ब्याङ्कहरूले लोनहरू नदिने होइन। अब यो दिए पनि अब वित्तीय संस्थाहरू अब यो सहकारीबाट महँगो ब्याजमा ल्याएर सुरु गर्नुपर्ने, जो अब सरकारले अब 3% 4%मा कृषिलाई भनेर छुट्याएको बजेटहरू पनि ब्याङ्कहरूले लोन नदिने हो, त्यो समस्याहरू चाहिँ भोग्नु पर्यो। र यसमा चाहिँ रोग अब जस्तै तरकारी फलफुलमा अब उत्पादनमा होइन अब रोगहरू लाग्ने, अब यो मौसमको अब अनुकूलको कारणले गर्दाखेरि यो हुने त अब त्यो समस्याहरू त छँदैछ। र पनि अझै राज्यले सरकारले दिएको कार्यक्रमहरू पनि हामी स्वयं किसानहरूले लिन नपाउँदा त्यस्तो समस्याहरू चाहिँ भोग्न पर्यो।
जीव जनावरहरूको समस्याहरू त्यस्तो केही, जस्तो बाँदरको कुरा गरौँ,
अब बाँदरहरू एकदमै सर, जीव जनावरहरूमा त अब एक नम्बर बाँदरले दुःख दिन्छ, आउँछ आउँछ, हेर्नुपर्छ बाँदर।
आउँछ यहाँ?
जस्तै यो फल पाक्ने बेलामा त हामी अनिवार्य हेर्नुपर्छ।
केरा पनि छ तपाईँको, अघि छुटेको रहेछ, कति छ केरा?
हजुर हजुर हजुर। हजुर, केरा लगभग यति बोट भन्ने त मैले त्यति यो गरेको छैन सर।
यस्तो पनि व्यावसायिक नै हो।
हजुर हजुर, थोरै अब लगभग आधा रोपनीमा जतिमा छ केरा। के अरे अब यो फल दिन सुरु भयो भने अब यसले चाहिँ अझै प्लस अझै उत्पादनहरूलाई अब नयाँ फालेको जग्गाहरूलाई सदुपयोग गर्ने, अनि यहाँ भएको बढी प्रशस्त उत्पादनहरू भएको चिजहरूलाई अझै के बनाएर हुन्छ, कसरी हुन्छ, त्यो चाहिँ त्यसमा लगानी गर्ने सोचहरू छ।
तपाईँको जसरी नै गाउँमा बसेर कृषि व्यवसाय पशुपालन गर्न चाहनेहरूलाई अन्तिम सन्देश केही दिन चाहनुहुन्छ?
हजुर सर, के अरे यहाँ सम्पूर्ण नेपालीजनहरूलाई मेरो नमस्कार। र म यो हाम्रो स्वदेशमै बसेर पनि कृषिमा लगानी गरेर हामी धैर्य भएर काम गर्न सक्यौँ भने हामी जस्तै लाखौँ खर्चेर अमेरिका अस्ट्रेलिया पुग्नुपर्ने हामी अहिले बाध्य छौँ। त्यो चाहिँ त्यो लाखौँ खर्च गरेर जाने पैसा यहीँ लगानी गर्न सक्यो भने, यहीँ केही वर्ष पछाडि धैर्य भएर गर्न सक्यो भने विदेश कमाउन सक्ने पैसा चाहिँ यहीँ पनि कमाउन सकिन्छ भन्ने चाहिँ त्यो आशा छ।
त्यो लक्षण तपाईँले देख्नु भएको छ
हजुर, मैले देखेको छु सर।
होइन? आम्दानी गर्दै हुनुहुन्छ, यसो गर्दा यति हुँदो रहेछ, यति भयो भने यति हुन्थ्यो भन्ने तपाईँको आफ्नो अनुभवले बताइसकेको छ।
हजुर, यति हुन्छ, हजुर यति हुन्छ भन्ने कुरो। हजुर हजुर, अनुभवले। हजुर हजुर
त्यही भएर अरूलाई पनि कृषिमा लगानी गर्नु भन्नुहुन्छ।
हजुर भन्नु, हजुर सर,
हो, हुन्छ ल, समय दिनुभयो, फार्म घुमाउनु भयो, आफ्ना अनुभवहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर धन्यवाद सर।